Who is Nischal Basnet? Nischal Basnet त्यो पर्सन हो जसको प्रवेशले नेपाली चलचित्र क्षेत्रमा ट्रेडिसनल स्टोरी टेलिङ र फिल्म मेकिङ टेक्निकको बिदा भयो र Nepali film making style totally change भयो।
अनि मान्छेहरूले हेर्दा नै मान्छे चकित पऱ्यो नि त, मान्छेहरू त मै चकित परेँ होइन।
हो।
म त भर्खर भर्खर मिडियामा थिएँ म होइन, मै चाहिँ अरे बाफ्रे, त्यो सिनहरू नै सबै त्यो स्पेसिफिक स्पेसिफिक सिनहरू कसरी कल्पनै गरेको थिएन, यस्तो पनि हुन्छ यार, यसरी पनि हुन्छ यार, कस्तो दामी एक्टिङ भनेर होइन।
अँ। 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 स्टोरी कमन स्टोरी हो लुटको, तर लुटले के लिएर आयो भने हाम्रो सोसाइटीको क्यारेक्टर र सेटिङ लिएर आयो। जस्तै हाकुकाले होइन, गोखले, औ आगो, टोलको भेट्यो क्या, आफ्नो नजिकको क्यारेक्टरहरू भेट्यो क्या मान्छेले।
हो, मेरो टोलको आगो खाल्यो।
जसरी ल्याङ्ग्वेज जसरी हामीले युज गरिएको छ बोलीचालीको भाषाहरू होइन, त्यो अझ इजी वेमा अझ रियल लाइफमा देखिने जस्तो तरिकाले हामीले भनौँ न त्यो एउटा कोसिस गरेको थियौँ होइन।
त्यो लुटको चाहिँ अब this is like गल्ली गल्लीमा दौडाएको छ, के के कसरी बोलाएको छ हुन्छ नि, it was अलिकति फरकै नि त। अब।
यदि यो मान्छेलाई वान वर्डमा डिफाइन गर्नुपर्छ भने he is a modern film maker, जसको मुभी चाहिँ टोटली कमर्सियल पनि हुँदैन भने टोटली आर्टिस्टिक पनि हुँदैन। यो दुवै कुराको ब्यालेन्स रहन्छ, जुन ब्यालेन्स बलिउडका फेमस डाइरेक्टर अनुराग कश्यपको मुभीहरूमा हुने गर्दछ। यत्रो तारिफ त गरेँ, तर कुन मुभी बनाए त निश्चल बस्नेतले? को हो निश्चल बस्नेत? आज हामी उहाँकै बारेमा कुरा गर्नेछौँ। हुन त उहाँ एउटा डाइरेक्टरका साथसाथै राम्रो एक्टर र सिङ्गर पनि हुनुहुन्छ, तर आज भने हामी उहाँ जुन काममा धेरै नै बेस्ट हुनुहुन्छ त्यही कामको बारेमा कुरा गर्नेछौँ। त्यही भएर आज हामी उहाँको डाइरेक्सनको बारेमा केही चर्चा गर्नेछौँ। लुट मुभी त हेर्नुभएकै होला। टाइट स्क्रिन प्ले, सबैको दिमागमा छापिने क्यारेक्टर र सबैको मुखमा झुन्डिने डाइलग र मुभीमा युज गरेको त्यो ल्याङ्ग्वेज, रियलिस्टिक एक्टिङ, त्यो गल्ली, त्यो बाटो अनि हिलो र गोबरमा लटपटी गरेको फाइट सिन्सहरू र सारा दुनियाँलाई नचाहेको आइटम सङ कुद्रेको चोली, यो सब त याद नै होला। यो सब देखाउने यस चलचित्रका मास्टरमाइन्ड हुन् डाइरेक्टर निश्चल बस्नेत। बस्नेतजीलाई एज अ एक्टर भन्दा पनि एज अ डाइरेक्टर नै हेर्न चाहन्छ नेपाली दर्शक, किनभने उहाँको डाइरेक्सन अरू डाइरेक्टरको भन्दा धेरै नै डिफ्रेन्ट र युनिक हुने गर्छ। बस्नेतजीले हालसम्म चलचित्रमा एज अ डाइरेक्टर काम गरिसक्नु भएको छ। लुट, लुट 2 र टलकजन भर्सेस टुल्के, यी चलचित्रलाई दर्शकले धेरै नै मन पराउनु भएको थियो। बस्नेतजीको डाइरेक्सनले धेरै नै प्रशंसा पनि कमाएका थिए। बस्नेतजीले क्राइम थ्रिलर लुटबाट निर्देशकको रूपमा डेब्यू गरे, जुन एक कल्ट क्लासिक र त्यो बेलामा धेरै कमाउने चलचित्र बन्यो, जसले नेपाली चलचित्रको बक्स अफिसमा नाजुक अवस्थालाई पुनर्जीवित गरिदियो। र यस चलचित्रको सफलताले गर्दा अघि भने जस्तै नेपाली फिल्म मेकिङ स्टाइललाई टोटल्ली चेन्ज गरिदियो र एउटा न्यू वेभ क्रिएट गरिदियो। र यसपछि बनेका चलचित्रहरूले सामाजिक कथाहरू उठाउने, रियलिस्टिक कथाहरू समेट्ने गर्न थाले। लुट चलचित्रमा त्यति बेला नेपाली चलचित्र जगतमा उदाउँदै गरेका कलाकारहरू सौगात मल्ल, दयाहाङ राई, सिर्जना सुब्बा, कर्मा र प्रवीण खतिवडालाई कास्ट गरिएको थियो। भनिन्छ नि, हिराको पहिचान त जोरीलाई मात्र हुन्छ भनेर। त्यस्तै कास्टिङमा जोखिम उठाउने उनको इच्छा र उनको भरोसाले नेपाली चलचित्र क्षेत्रलाई पुनर्जीवित बनायो। बस्नेतजीको कास्टिङ छनौटले स्टार पावरको तुलनामा एक्टिङ स्किलको महत्त्वलाई हाइलाइट गर्यो र अन्य निर्माताहरूलाई पनि अभिनेताको व्यावसायिक भ्यालु भन्दा पनि क्यारेक्टरलाई जस्टिफाई गर्न सक्ने ट्यालेन्टको खोज गर्न इन्करेज गर्यो। फलस्वरूप विपिन कार्की, बुद्धि तामाङ, विजय बराल, सुरक्षा पन्त, मेनुका प्रधान, अर्पण थापा जस्ता ट्यालेन्टेड कलाकारहरू पाए। र निर्देशकको रूपमा सफल डेब्युपछि 2014मा बस्नेतजीले डार्क कमेडी टलकजन भर्सेस टुल्के निर्देशित गरे, जुन चलचित्रमा नेपाली गृहयुद्धको 1996देखि 2006सम्मको समयलाई सेट गरिएको थियो। फिल्म व्यावसायिक रूपमा सफल थियो र दर्शकको प्रशंसा पनि प्राप्त गर्यो भने बस्नेतले सर्वश्रेष्ठ निर्देशकका लागि राष्ट्रिय फिल्म पुरस्कार पनि जितेका थिए। र 2017मा बस्नेतजीले आफ्नो डेब्यू लुटको सिक्वेल निर्देशित गरे, जुन चलचित्रको शीर्षक थियो लुट 2। लुट एक ब्लकबस्टर बनेपछि बस्नेतले यस चलचित्रको सिक्वेल बनाउने योजना बनाएका थिए, तर भने जस्तो स्टोरी तयार पार्नका लागि टाइम लागेकाले लुटको पार्ट 2 बनाउनलाई धेरै नै समय लिएका थिए। फिल्ममा लुटका मेन कलाकारका साथै विपिन कार्की, एलिसा राई लगायत अन्य नयाँ कलाकारहरू पनि थपिए र चलचित्र लुट जस्तै लुट 2 पनि ब्लकबस्टर बन्यो। यो त हो बस्नेतजीको डाइरेक्सन रहेको चलचित्रहरू। तर के कुराले बस्नेतजीको मुभीलाई अरू मुभीभन्दा फरक पार्छ त? के कुराले बस्नेतजीको डाइरेक्सनलाई अरू डाइरेक्टरहरूको डाइरेक्सनभन्दा फरक पार्छ त? किन दर्शकहरूले बस्नेतजीको डाइरेक्सनलाई मन पराउँछ? स्टोरीलाई रियलमा भन्दा पनि रिलमा अझ धेरै रियल बनाएर कसैले देखाउन सक्छ भने ऊ हुन् निश्चल बस्नेतजी। यसै कारणले उहाँ एज ए एक्टर भन्दा पनि एज अ डाइरेक्टर नै बेस्ट लाग्छ। यदि हजुरहरूलाई पनि यस्तै लाग्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र भिडियो मन परे लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को नयाँ भिडियोमा नयाँ टपिकका साथ। तबसम्मलाई बिदा चाहन्छु। हस् त, धन्यवाद।